यो दृश्य हो सेना दिवस समारोह टुँडिखेलको। नेपाली सेनाको सांगठनिक स्वरूपको सन् 1819 सालदेखि सुरुवात भएको हो। देशभक्ति, समर्पण र आम नेपालीको हितलाई केन्द्रबिन्दुमा राखी सम्पादन गरेका गौरवशाली कार्यले नै नेपाली सेनाको पहिचान बनाउँदछ। विविध विधामा स्थान हासिल गर्न सफल नेपाली सेनालाई राष्ट्रपतिबाट पुरस्कार पनि प्रदान गरिएको हो। नेपाली सेनाले समारोहमा सेना दिवसका अवसरमा परेड, तोप बढाई, विपद व्यवस्थापन अभ्यास तथा इज्जत अर्पण कवाज लगायतको प्रदर्शन नेपाली सेनाले गरेका थिए। सेना दिवसको अवसरमा सातै प्रदेशको संस्कृति वेशभूषा झल्कने गरी छलिया नाच, साकिला नाच, मयूर नाच, मैथी नाच, कौडा नाच, तामाङ सेलो नाच, नेवारी नृत्य र विजयको प्रतीक सराय नृत्य प्रस्तुत गरिएको थियो। नेपाली सेनाले समारोहमा खुकुरी drill, PT, taekwondo, shoot to kill, मुग्दल, रौद्र ताण्डव जस्ता विविध कला प्रदर्शन गरेका थिए। टुँडिखेलमा आयोजित कार्यक्रममा हेलिकप्टरबाट सेना दिवसको ब्यानर प्रदर्शन गरिएको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली, सभामुख अग्नि सापकोटा, रक्षा मन्त्री ईश्वर पोखरेल लगायत विशिष्ट विभिन्न राष्ट्रका सेनाहरूका साथै उच्च पदस्थ सरकारी कर्मचारीको सहभागिता रहेको थियो। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।